दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हिन्दू नेपालीहरूका विशेष पर्वहरू घर आँगनमा छन् र यो उल्लासको समय छ। आजको प्राइम टक यो उल्लासको समयमा हाम्रा स्वास्थ्यमा हाम्रै कारणले कसरी खराबी सिर्जना हुन्छ र त्योबाट बच्नका लागि हामीले यो चाडपर्वका समयमा कसरी आफ्नो जीवनलाई यापन गर्नुपर्दछ भन्ने विषयबारे छलफल गर्नेछौँ। आजको संवाद खास गरी स्वास्थ्य क्षेत्रसँग केन्द्रित रहनेछ। आज हामीले तपाईँको स्वास्थ्य सरोकारलाई केन्द्रमा राखेर संवाद गर्नका लागि भेरी अस्पताल, नेपालगञ्ज स्थित भेरी अस्पतालका मेसु हुनुहुन्छ र उहाँ आफैमा पनि प्रमुख कन्सल्टेन्ट गेस्ट्रो सर्जन हुनुहुन्छ डाक्टर निराजन सुवेदी। उहाँसँग संवाद गर्नेछौँ। चाडपर्वका बेला हाम्रो खुवाई लवाई खुवाइका कारणले हाम्रो स्वास्थ्यमा कस्ता असरहरू पर्छन्, ती असरहरूबाट बच्नका लागि हामीले पर्वको समयमा हाम्रो भान्सालाई चाहिँ कसरी राम्रो बनाउने अथवा हाम्रो स्वास्थ्य मैत्री बनाउने भन्ने विषयलाई केन्द्रमा राखेर छलफल हुनेछ भने अर्को चाहिँ पछिल्लो समय मानसिक रूपमा हामी कतिका स्वस्थ छौँ कसरी थाहा पाउन सकिन्छ भन्ने विषयलाई पनि संवादको विषय बनाउने हाम्रो छलफल सल्लाह भएको छ। त्यही अनुरूप आउनुहोस्, आजको यो संवादलाई सुरु गरौँ। सबैभन्दा पहिले आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, नमस्कार। आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
विषय प्रवेश चाहिँ यो त खास हामी विभिन्न सरोकारका राजनैतिक, आर्थिक, सामाजिक विषयहरूमाथि संवाद गर्थ्यौँ कार्यक्रममा। यो पर्वको समय छ, मानिसको स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन। त्यसकारण कसरी चाहिँ यो बेला अहिले मासुका परिकारहरूको कुरा होला होइन, भेज हुनुहुन्छ भने अलि चिल्लो चिजहरू उहाँहरू खानुहुन्छ, यसले चाहिँ स्वास्थ्यमा समस्या बढी कसरी देखिन्छ भन्ने कुरा चाहिँ सावधानी अपनाउने कुराहरूमा चाहिँ उपभोक्ताले के कुरामा ख्याल गर्नुपर्छ?
धन्यवाद सर। हजुर लगायत एनटिभी परिवार सबैलाई मेरो तर्फबाट र दर्शकहरू सबैलाई मेरो तर्फबाट विजयादशमी, शुभ दीपावली र छठको शुभकामना हो। चाडपर्व आएपछि मुख्यतः चाडपर्वको केन्द्रमा रहने भए नै भोजन हो। अनि यति बेला विभिन्न थरीका खाना खाने, सबैजना जम्मा हुने र यही कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ केही असरहरू चाहिँ पर्ने हुन्छन्। विशेष गरी अब खानाको हकमा चाहिँ एउटै खानाले सबैलाई नोक्सान गर्छ भन्ने हुँदैन। मान्छेको शरीरको बनावट अनुसार त्यो कुराले उ गर्न सक्छ। अब दसैँ नजिक छ, दसैँमा धेरै जसो खाने भने हामीले खसीको मासु,
भुटेका खानेकुराहरू अथवा मासुका परिकारहरू चाहिँ अलिक बढी।
मासुका परिकार। अब मासुको परिकारले हामीले अलि इमर्जेन्सीमा जेनरली मासुको परिकारले गर्दा समस्या के पर्छ भने एउटा एकदम प्रमुख समस्या भने चाहिँ नि वृद्धहरू र बच्चाहरूमा यो हड्डी या फेरि छाला अड्केर आउने घाँटीमा या फेरि यो फुड पाइपमा अड्केर आउने। अब कस्तो हुन्छ भने यति बेला चिकित्सकहरू पनि सबैजना बिदामा जानुभएको हुन्छ, अनि त्यस्तो भएर आउनुभयो भने उहाँहरूलाई उपचार गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर यो उमेरका समूहका मान्छेहरूले चाहिँ जस्तै मासु पकाउँदाखेरि चाहिँ राम्रोसँग मासु पकाएर हड्डीहरू निकालेर होइन, जसको दाँत कमजोर छ उहाँहरूले अब मन पनि छ खान अनि चपाउनु पनि राम्रोसँग सक्नुहुन्न, अनि निल्ने गर्नुहुन्छ, अनि त्यो निलेर कति अड्क्यो भने यसले कहिलेकाहीँ ज्यान समेत जान सक्छ। हामीले दिन
त्यो अड्किने कुरा एउटा भयो, त्यसले चाहिँ पाचन प्रक्रियामा निम्त्याउने समस्या र पछि देखिने लक्षणहरू चाहिँ के हुन्छन्?
हजुर अड्किसकेपछि पाचन प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो कुरा पाचन हुनलाई अलि धेरै समय लाग्छ, जसले गर्दाखेरि पेट फुलेको जस्तो, अनि त्यसपछि पेटमा ग्यास भरिने, अनकम्फर्टेबल फिल भइराख्ने, त्यसले गर्दा चाहिँ नि हुन्छ। सँगसँगै अब मासु भनेपछि हामीले धेरै तेल मसाला हाल्ने भएको हुनाले पनि जो मान्छेलाई पहिलेदेखि ग्यास्ट्राइटिसको समस्या छ र जसलाई छैन पनि उहाँहरूलाई चाहिँ नि यो कुराहरूले झन् त्यो उहाँहरूले दिने लक्षणहरूलाई बढाइदिन सक्छ। जस्तै अब मासुमा धेरै चिल्लो पानी हुने भएको हुनाले चाहिँ नि जसलाई एसिड रिफ्लक्स भन्छ, जसको मुखमा चाहिँ अमिलो पानी आउँछ, त्यो झन् बढेर जान्छ।
अर्को कुरा अब यो मासु जन्य परिकारहरूको कुरा एउटा भयो, अर्को चाहिँ शुद्ध शाकाहारी भोजन, सात्विक भोजन ग्रहण गर्नेहरूले को पनि त दसैँ छ, उहाँहरूले चाहिँ उहाँको खानपानमा चाहिँ के कुरामा ख्याल गर्नुपर्छ उहाँहरूले खास गरी?
हजुर, हाम्रोमा अब सात्विक भोजन अब मान्छेलाई मिठो लाग्ने हुन्छ, नन भेजिटेरियनलाई त सजिलो के छ भने मासु नै हो उहाँहरूलाई मिठो लाग्ने कुरा। तर भेजिटेरियनको हकमा धेरैजसो हाम्रोमा खाइने भने पनिर हो, पनिर बाहेक भने जेनरली कि त मिठाई, आलुका परिकारहरू। त्यही भएर भेजिटेरियनहरूमा चाहिँ नि जसलाई सुगर छ या फेरि जसको सुगर बर्डर लाइन छ उहाँहरूमा चाहिँ नि यो चाडबाडको बेला सुगर अत्यधिक बढ्ने, कहिलेकाहीँ त यो सुगर यति बढ्छ कि डायबेटिक किटोएसिडोसिस यस्ता समस्याहरू लिएर बिरामीहरू इमर्जेन्सीसम्म आइपुग्नुहुन्छ होइन। त्यसले गर्दा भेजिटेरियनहरूलाई पनि एक त चिल्लो, अब हामीले हाम्रो फिनी रोटीदेखि लिएर सेलरोटीहरू सबै यसै चिल्ला रोटीहरू छन्, त्यसमाथि यो सबै रोटीहरू भने कार्बोहाइड्रेट रिच हुन्छन् कि कार्बोहाइड्रेट धेरै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सुगर अत्यधिक मात्रामा बढ्ने, अनि त्यो चाहिँ समस्या देखिन्छ।
जस्तो मधुमेह, रक्तचाप अथवा मुटुका बिरामीहरूले चाहिँ यो दसैँमा अरूभन्दा अलिक बढी जोखिममा पर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ खानपान गर्दा के कुरामा ध्यान दिनुपर्छ खास?
जस्तै मधुमेहको बिरामीहरूलाई अब चाडबाडको बेला के हुन्छ भने सबैजना अलिकति रिल्याक्स मोडमा गइदिनुहुन्छ, दसैँ त हो, यति त हो, अब कसै कहाँ गयो ए यहाँ मेरोमा आएछ यति खाइदिइहाल्न भन्ने हुन्छ होइन, पर्वको बेला हो दसैँ आएछ भन्ने हुन्छ।
पर्वको बेला हो।
यति यति गर्दै गर्दै त्यो मान्छेले आफ्नो खाने ऊभन्दा धेरै माथि गएर यो कार्बोहाइड्रेट सुगरहरू खाइसक्नु भएको हुन्छ, त्यसैले गर्दा उहाँहरूलाई समस्या हुन्छ। अर्को जसलाई ब्लड प्रेसर छ उहाँहरूलाई चाहिँ नि नुन चाहिँ रेस्ट्रिक्ट गर्नुपर्ने हुन्छ। अब एक दिनमा 2.5 ग्रामदेखि 3 ग्राम मात्रै खानुपर्ने हुन्छ। अब हामीले मासुहरू बनाउँदा, सेकुवा बनाउँदा, अरू चिज बनाउँदा प्रशस्त मात्रामा नुन मसला हालिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि यो असर गर्छ। त्यही भएर शरीरले चाहिँ चाडपर्व हेरेर शरीरले काम गर्दैन, तपाईँले जे यो चाडभन्दा अगाडि जे नियम पालना गरिराख्नु भएको थियो त्यो चाहिँ पालना गर्नैपर्छ।
अघि जस्तो बालबालिका र ज्येष्ठ नागरिकहरूमा अलिक बढी समस्या हुनसक्छ भन्नुभयो, कस्तो किसिमका खानेकुराहरू उहाँहरूको त्यो उमेरका समूहहरूका लागि उपयुक्त हुनसक्छ?
जस्तै बालबालिकाहरूलाई चाहिँ नि चाडपर्वमा आएपछि के हुन्छ भने बुवा आमाहरू पनि अब घरमा धेरै चिजहरूमा व्यस्त हुन सक्नुहुन्छ होइन, त्यसले गर्दाखेरि यो चोकिङ हजार्ड भन्छ कि बालबालिकाहरूले जस्तै सानो क्यान्डीहरू भयो या फेरि मुमफलीहरू भयो, राजमाका दानाहरू भयो, यो चाहिँ बच्चाहरूले लिएर अड्काउन सक्ने हुन्छ। एक त्यही भएर यसले गर्दा एकदमै नै ज्यानको नै खतरा पर्न सक्ने भएको हुनाले चाडपर्वको बेला चाहिँ बच्चाहरूलाई चाहिँ नि स्पेसल ध्यान दिनुपर्ने हुन्छ। वृद्धहरूलाई चाहिँ नि त्यो मैले अघि भनिहालेँ, उहाँहरूले पनि खाने, किनभने उहाँहरूको पाचन प्रणाली युवा अवस्थाभन्दा धेरै कमजोर भएर गइसकेको हुन्छ। अब जुन यो दसैँहरूको बेला खाने चिल्लो रोटी अनि यो मासुहरूले चाहिँ नि कब्जियत गराउन सक्छ। अनि अब यसै त उहाँहरूको यो आन्द्राहरूको जुन हिँड्ने प्रक्रिया हुन्छ त्यो चाहिँ नि सुस्त हुन्छ, झन् यो खानाले झन् सुस्त भएर कब्जियत हुने, कब्जियत भएपछि कसैलाई पाइल्स देखिने, कसैलाई फिसर देखिने, त्यो चाहिँ एकदम समस्या भइरहेको हुन्छ।
जस्तो अब यो मदिराको चलन पनि दसैँमा अलिक बढी ग्यादरिङ गर्ने, पार्टी गर्ने खालको हुन्छ होइन, मदिरा सेवनको चलन दसैँमा बढ्ने गरेको देखिन्छ खास गरी।
हजुर हजुर।
यसले चाहिँ स्वास्थ्यमा कस्तो असर पार्छ? हुन त स्वाभाविक रूपमा मदिरा, धुम्रपान तथा मदिरापान चाहिँ स्वास्थ्यका लागि हानिकारक हुन्छ भनेर ठुल्ठुला बोर्डहरूमा तलपट्टि लेखेको भेटिन्छ। अहिले चाहिँ हामी चाडपर्व केन्द्रित संवाद गरिरहेको हुँदाखेरि कस्तो असर चाहिँ पर्न सक्छ यसले, के कुरालाई चाहिँ अब सावधानी अपनाउनुपर्छ अथवा त्यो निषेधै गर्नुपर्छ कि अथवा त्यसको पनि केही सर्टेन मात्रालाई सर्टिफाई मान्न सकिन्छ कि के हुन्छ?
पहिले थियो सर, केही टाइम अगाडिसम्म यति चाहिँ जस्तै एक दिनमा यतिसम्म खान मिल्छ भन्ने, अहिले त्यो कुरा सबै डिस्कार्ड भइसक्यो।
ओके
अब अहिले चाहिँ मदिराको एउटा थोपा पनि नखाने भन्ने अहिले आइसकेको छ। अब यो भन्दा भन्दै पनि अब खानेहरूले खाइराख्नुहुन्छ। अब खाँदाखेरि समस्या चाहिँ के हुन्छ नि, सबभन्दा एक नम्बरमा चाहिँ नि यो दुर्घटनाहरू, मदिरा सेवन गर्ने अनि गाडी चलाउने, बाइक चलाउने।
ओके
झन् युवाहरूलाई के हुन्छ भने मैले चारचोटि चलाइसकेँ केही भएन, यसपालि पनि केही हुँदैन भन्ने जुन कन्फिडेन्स भएको हुन्छ, त्यही कारणले गर्दाखेरि हजुरहरूले यस हेर्नुभयो भने चाडबाडको बेला यो सडक दुर्घटना एकदम नै बढ्छ। अनि सडक दुर्घटनामा ज्यान गुमाउने भने युवाहरू जो देशमा केही गर्न सक्ने भविष्य भएको मान्छेहरू, उनीहरू त खासमा त नर्मल मान्छे हो नि, ठिक मान्छेहरू हो नि, उनीहरूको चाहिँ ज्यान जाने या फेरि अपाङ्गतासम्म हुने सम्भावना हुन्छ। त्यही भएर यो चिजहरूबाट टाढा बस्दा नै ठिक।
ओके। अब यो दसैँ, तिहार, छठ लगायतका पर्वहरूमा चाहिँ डाइट ब्यालेन्स गर्न चाहिँ कसरी सकिन्छ?
हामी यो साउथ एसिया रिजनमा चाहिँ हामी धेरै कार्बोहाइड्रेट सेन्ट्रिक डाइट छ हाम्रो भन्नाले हाम्रो खानाहरूमा जस्तै हामीले थालमा खाना हेऱ्यौँ भने सबभन्दा ठुलो भाग भातको हुन्छ, त्यसपछि तरकारी थोरै, मासु थोरै, दाल थोरै हुन्छ। डाइट सेन्ट्रिक भने चाहिँ अहिलेको उसमा चाहिँ प्रोटिन धेरै हुनु पर्यो, सागसब्जीहरू धेरै हुनु पर्यो र कार्बोहाइड्रेट चाहिँ कम हुनु पर्यो, रोटी भातहरू चाहिँ अलिकति कम हुनु पर्यो। त्यो भयो भने चाहिँ अलि राम्रो हुन्छ। तर अब फेरि प्रोटिन धेरै भएर धेरै मासु पनि खानु भएन, जे चिज पनि मोडरेट गर्नु पऱ्यो क्या। हजुरको शरीरलाई कति चाहिन्छ भन्ने सबलाई आफूलाई थाहा हुन्छ होइन। तपाईँले आफ्नो शरीरको बारे सबभन्दा थाहा पाउने भने तपाईँ नै हो।
ल, यो दसैँको पेरिफेरीमा हामी संवाद गरिरहँदा हुँदा दसैँलाई नै केन्द्रमा राखेर हेरौँ नि त, स्वास्थ्यलाई ध्यानमा राखेर दसैँको बेलामा चाहिँ डाइट ब्यालेन्स चाहिँ कसरी गर्ने?
हजुर, सबभन्दा चाहिँ यदि तपाईँहरूले एक नम्बरमा चाहिँ अलि धेरै मासुको धेरै कन्जम्सन हुनुभएको हुनाले सँगसँगै फाइबर पनि लिनु पऱ्यो भन्नाले तपाईँहरूले साग, सलादहरू त्यो सँग त्यत्तिकै लिनु पऱ्यो, किनभने मासुले एउटा गराउने भनेको चाहिँ कब्जियत पनि एक गराउँछ र सँगसँगै त्यो धेरै मसलादार भएको हुनाले यो फाइबर डाइट ले चाहिँ त्यसलाई पचाउनमा हेल्प पनि गर्छ। त्यही भएर एक नम्बरमा चाहिँ त्यो गर्नु पऱ्यो। दोस्रो भने चाहिँ चिल्लो कुराहरू चाहिँ नि तपाईँले आज जस्तै बिहान दुईवटा सेलरोटी खाइसक्नु भएको छ भने कमसेकम दिउँसभरि त नखानुहोस्, भोलिलाई कुर्नुहोस्।
ओके।
तेस्रो चाहिँ मिठाईहरू, जसको घरमा गयो भने मिठाई या जहाँ गए पनि चिया खाने, त्यो चाहिँ नि अब म चिनी नहालेको खान्छु या फेरि कालो चिया खान्छु, त्यो चाहिँ गर्नु पऱ्यो।
अब जस्तो अघि तपाईँले भन्नुभयो कि यो बेलामा चिकित्सकहरू पनि बिदामा अथवा स्वास्थ्यकर्मीहरूले पनि दसैँ मनाइरहेको समय हुन्छ, त्यही बेलामा आकस्मिक स्वास्थ्य समस्या देखा पर्यो भने उनीहरूले चाहिँ घरमै घरेलु उपचार अथवा हस्पिटल नपुग्नुभन्दा अगाडि चाहिँ त्योभन्दा आफ्नो अवस्था चाहिँ खराब नहोस् भन्नका लागि चाहिँ के उपायहरू अपनाउन सक्छन्?
हजुर, अब त्यो चाहिँ कस्तो स्थिति, के समस्याहरू, जस्तै सामान्य ग्यास्ट्रिकहरूको समस्या भएको छ या अपच जस्तो भएको छ भने तपाईँले खानालाई आफ्नो उसलाई पेटलाई रेस्ट दिएर सजिलो खाना जस्तै जाउलो भयो, खिचडी भयो, त्यस्तो कुराहरू खाना बित्तिकै हाम्रो बडी र पानी प्रशस्त पिउनु भयो, रेस्ट गर्नुभयो भने हाम्रो बडीले आफैलाई रिसेट गरिहाल्छ नर्मल उसमा। तर धेरैसम्म धेरै अत्यधिक पेट दुख्यो, दिशा भएन, खाना निल्न एकदमै गाह्रो भयो, त्यस्तो भयो भने चाहिँ घरमा बसिरहनु ठिक हुँदैन। एकचोटि किनभने सबै अस्पतालहरूको इमर्जेन्सी कक्ष खुला नै हुन्छ, त्यहाँ गएर एकचोटि डाक्टरको सल्लाह लिन चाहिँ ठिक हुन्छ।
ओके, हामी दसैँको सन्दर्भ पारेर प्राइम टकको आजको श्रृङ्खलालाई तपाईँको स्वास्थ्य सरोकारलाई केन्द्रमा राखेर छलफल गरिरहेका छौँ। यो बेलामा हाम्रो भान्सामा पाक्ने परिकार अथवा पाकवानहरूले हामीलाई कस्तो असर पार्न सक्छन्, त्यसका जोखिमहरू के हुन सक्दछन् र हामीले त्यो सन्तुलित भोजन चाहिँ कसरी लिँदा हामी स्वास्थ्य त्यो जोखिमबाट बच्न सक्छौँ भन्ने विषयलाई केन्द्रमा राखेर संवाद गरिरहेका छौँ। हामीसँग यति बेला प्रमुख कन्सल्टेन्ट ग्यास्ट्रो सर्जन तथा भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीज्यू हुनुहुन्छ। उहाँसँगको संवादमा अहिलेसम्म हामी दसैँमा भोजनको कुरा गऱ्यौँ। अब अलिकता फरक विषयमा जाउँ। अहिले पछिल्लो समय मानसिक स्वास्थ्यको विषय एकदम जोडतोड मुद्दाका साथमा उठिरहेको छ। हामी कसरी मानसिक स्वास्थ्य समस्यामा छौँ भनेर पहिचान गर्न सक्छौँ? पहिलो कुरा चाहिँ इन्डिभिजुअल्ली ममा केही मानसिक स्वास्थ्य समस्या छ कि छैन भन्ने कुरा मैले कसरी पत्ता लगाउने?
हजुर, अहिले मानसिक रोगको समस्या चाहिँ एकदमै नै बढी नै गएको छ। यो बढेको भने चाहिँ अहिले मात्रै बढे होइन कि कति चिजहरू त पहिलेदेखि नै थियो तर डायग्नोसिस भइरहेको थिएन। अहिले चाहिँ डायग्नोसिस हुन पहिचान भएको थिएन, अब चाहिँ पहिचान हुन थाल्यो होइन।
पहिचान भएको थिएन,
अब तपाईँलाई मानसिक ऊहरू समस्याहरू छ कि नै भएर अब एक्चुअल डायग्नोसिस गर्न तपाईँले कि त हस्पिटल जानु पऱ्यो।
हस्पिटल जानु पर्यो,
त्यही पनि जस्तै केही कुराहरू हुन्छ, जस्तै मानौँ कसैलाई चाहिँ नि केही रोगको सिम्टमहरू छ जुन निकै भइरहेको छैन क्या, जस्तै टाउको दुख्ने छ, तपाईँले 10 जना डाक्टर कहाँ गइसक्नुभयो, दुखेको दुखै छ, डाक्टरहरूले पनि केही छैन भन्नुहुन्छ, तर तपाईँलाई त्यस्तो भइरहेछ।
दुखेको दुखै हुन्छ।
या फेरि शरीरमा कुनै भागमा दुखाइहरू हुने, अनि इरिटेसन चिडचिडाहट हुने, राति निद्रा नपर्ने, मनमा धेरै कुराहरू खेल्ने, अनि भविष्यको धेरै चिन्ता हुने ठिक छ तर धेरै हुन थाल्यो भने त्यो पनि अलिकति डर भयो होइन। या फेरि कसैसँग बोल्न मन नलाग्ने, आफूलाई कोठाभित्रै राखिराख्ने, बाहिर अरू आफन्तीहरूसँग कुनै पनि इन्टरेक्सन गर्न मन नलाग्ने, यिनी भनेर चाहिँ नि तपाईँमा केही समस्या छ कि भन्ने सिम्टम्सहरू हो। यस्तो छ भने चाहिँ एकचोटि र यसले चाहिँ तपाईँको दिनानुदिन गर्ने कामहरूमा, जस्तै तपाईँले अब तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई दिनभरि आएर काम गर्नुपर्ने हुन्छ, तर तपाईँलाई रातभरि निद्रा पर्दैन भने त तपाईँले आएर आफ्नो नर्मल फङ्सन गर्न सक्नुहुन्न। म डाक्टर भयो, मैले पनि रातभरि निद्रा परेन या फेरि म कन्टिन्युसली इरिटेटेड भइराखेँ भने त मैले आफ्नो काम गर्न सक्दैन। यदि तपाईँको कामलाई नै त्यो चिजले असर पर्न थालिसकेको छ र तपाईँको वरिपरिका मान्छेले पनि तँलाई यस्तो भइरहेछ है भन्ने भएको छ भने चाहिँ एकचोटि गएर तपाईँले सम्बन्धित चिकित्सकलाई चाहिँ भेट्नुपर्छ।
जस्तो केही मान्छेहरूको कस्तो हुन्छ स्वभाव भने उनीहरू चाहिँ दैनिक रूपमा आफ्नो हेबिचुअल एक्सनहरू देखाइरहेको हुन्छ, तर अर्को दोस्रो पक्षलाई चाहिँ यो मान्छे किन यस्तो व्यवहार देखाइरहेको छ भन्ने खालको दोस्रो पक्षलाई अनुभूति हुन्छ, तर सम्बन्धित मान्छेलाई चाहिँ त्यो बोधै भइराखेको हुँदैन। त्यस्तो अवस्थामा मानसिक स्वास्थ्य समस्या छ छैन भन्ने कुरा चाहिँ उसले मूल्याङ्कन गर्न सक्छ?
अलि यस्तो छ सर, मानसिक
जस्तो कहिलेकाहीँ मेरो प्रेसर आज बढेको छ, म अलिक हाइपर भएको छु अथवा होइन मलाई रिस उठिराखेको छ भन्ने खालको हुन्छ नि त, त्यो भयो भने चाहिँ
मानसिक रोगको चाहिँ हाम्रो समाजमा अहिलेसम्म पनि ट्याबु भन्छ कि एकदमै नराम्रो कन्सेप्ट छ कि। जस्तै म आफै ग्यास्ट्रो सर्जन भएर कहिलेकाहीँ बिरामीहरू आउनुहुन्छ, यत्रो चाङ हुन्छ, उहाँहरूले 20 ठाउँ देखाइसक्नु भएको हुन्छ, ग्यास्ट्रिक भयो भएर हुनुपर्ने सबै जाँच सबै औषधि चलिसकेको हुन्छ, तर ठिक भए हुँदैन।
अनि यसो सुन्दाखेरि चाहिँ उहाँहरूको यो एङ्जाइटी समस्या हो कि भन्यो। अनि त्यसपछि तपाईँलाई अलि एङ्जाइटी डिसअर्डर जस्तो छ, एकचोटि साइकेट्रिस्ट कहाँ जानुहोस् भन्ने हो भने उहाँहरू अफेन्डेड, मतलब ए तैँले मलाई मानसिक रोगी भन्ने होइन, किन अझै पनि हामीलाई मानसिक रोग भने अरू कुनै रोग जस्तै हो होइन।
ओके भनेको ए मलाई ओके
हामीलाई टाइफाइड भयो भने चाहिँ हामी अरूलाई भन्न मलाई त टाइफाइड भयो यार बेड रेस्ट गर्नु परेको छ भन्नलाई हामीलाई केही समस्या हुँदैन, हिँड्नलाई समस्या छैन।
क्यानुला लाएरै बजारमा हिँड्नलाई समस्या छैन,
तर मलाई एङ्जाइटी भयो, डिप्रेसन भयो भन्न हामीलाई चाहिँ एकदमै त्यो अझै अहिले पनि त्यो स्वीकार सक्ने स्थिति, हामीले पनि समाजले उह त्यसलाई त डिप्रेसन भएको अरे होइन, किन डिप्रेसन भयो होला भन्ने त्यो हुन्छ नि।
स्वीकार्नै सक्ने स्थिति छैन।
जहिले पनि डिप्रेसन हुनलाई कारण चाहिँदैन, एङ्जाइटी डिसअर्डर हुनलाई कारण चाहिँदैन, यो तपाईँको शरीरको बिचमा भएको केमिकल इम्ब्यालेन्सले गर्दा हुने समस्या हो। अनि यही कारणले गर्दाखेरि म जस्तो मान्छेलाई त म यस्तो काम गर्ने मान्छे, मलाई त मानसिक समस्या हुनै सक्दैन, म यस्तो धर्मकर्म गर्ने मान्छे, मलाई मानसिक समस्या हुनै सक्दैन, यो जसलाई पनि हुनसक्छ होइन। त्यही भएर तपाईँमा केही समस्याहरू आइरहेछ जसको एन्सर भेटिरहेको छैन भने चाहिँ एकचोटि चाहिँ सम्बन्धित चिकित्सकमा गएर चाहिँ भेट्नुपर्छ।
अब पछिल्लो पटक देशमा धेरै वर्ष अथवा भनौँ एक दशक दशकमा देशले बेहोरिरहेका विभिन्न घटनाक्रमहरूमा भएका आन्दोलन पश्चात चाहिँ उत्पन्न निराशा, आक्रोश, असुरक्षाहरू जुन देखिरहेको छ, यो पुस्तान्तरण भइरहेको छ, त्यो चिजहरू चाहिँ जस्तो 47को बेलामा युवा भएकाहरूमा त्यही खालको एउटा समस्या थियो होइन, आक्रोश थियो, त्यो खालको असुरक्षा महसुस थियो, त्यो खालको निराशा थियो।
हजुर,
अहिले जेनजी पुस्ताको आन्दोलनमा आउँदासम्म पनि त्यो देखिन्छ। यसलाई मानसिक स्वास्थ्यको दृष्टिकोणले बुझ्न सकिन्छ?
एकदम एकदम। झन् अहिले त के भयो भने पहिलेको 47मा या फेरि अब हामी त 62 63मा अलि थाहा पाउने भएको थियौँ। द्वन्द्वकालको पनि केही आक्रमण भयो, मान्छे मऱ्यो भन्ने भने समाचार पत्रिकामा पढ्न पाइन्थ्यो, टिभीमा एकछिनको समाचारमा हेर्न पाइन्थ्यो। अहिलेको जेनेरेसनले त त्यो आगलागी भएको मान्छेहरू मरेकोहरू लाइभ भिडियोहरू हेर्न पाउनु, त्यसले चाहिँ झन् बढी नै स्ट्रेस दिन्छ, क्रोध सिर्जना गर्छ र मानसिक तनाव दिन्छ।
देखिरह क्रोध सिर्जना गर्छ।
त्यसलाई चाहिँ पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छ, PTSD भन्छ। यो चाहिँ अब जस्तै हामी भेरी अस्पतालमा काम गरिरहेको बेला हाम्रै अब अगाडि जिल्ला अदालत, छेउको उच्च अदालत, सिडिओ कार्यालय सबै जलाइयो होइन। त्यहाँ एकछिन त अब पुरै आकाशै कालो भएको थियो धुवाले होइन। त्यो जो त्यहाँ आगो लागीमा जो पर्नुभयो, देख्नुभयो भित्रका कर्मचारीहरू, उहाँहरूलाई चाहिँ नि यो केही दिनसम्म निद्रा राम्रोसँग नपर्ने, झलझल त्यो कुराहरू दिमागमा आइराख्ने, भोलि बिहानको दिनमा यस्तै भयो भने यसपालि त बचेँ।
त्यो दृश्यहरू
हामीले जिल्ला अदालतमै देखाएको थियौँ, एकजना बिचरा कर्मचारी भाग्दै छतसम्म पुग्नु भएको थियो, तलबाट आगलागी सुरु भइसकेको थियो। अब त्यो कर्मचारीले त हरेकचोटि त्यो कुराहरूलाई सम्झिँदाखेरि त उहाँलाई मानसिक तनाव हुन्छ। त्यस्तै गरेर अहिले अब धेरै मान्छेहरूलाई चाहिँ नि भोलि बिहान हामी पनि त्यस्तैमा परिन्छौँ कि गोली लाग्ने हो कि आगलागीमा पर्ने हो कि भन्ने त्यो परिरहेछ। र सँगसँगै यो सोसियल मिडियाभरि त्यही कुरा तपाईँले अब त्यही खोजिराख्नुहुन्छ, त्यही कुरा आउँछ दिनभरि, त्यसले तपाईँले कन्ज्युम गर्नुहुन्छ, त्यसले गर्दाखेरि यो स्ट्रेस एकदमै बढाएको छ। त्यसले चाहिँ नि अझ अब दसैँ आउनु लागेपछि झन् त्यसको ऊ बढेर किन जान्छ भने अब मान्छे अलि फुर्सद हुन्छ नि त, बिदा हुन्छ। अनि के गर्ने भन्दा बिहान उठेदेखि त्यही मोबाइल इन्टरनेट अनि त्यही हेर्ने, अनि त्यो भइरहेको स्ट्रेस झन् बढ्दै जान्छ, एङ्जाइटी बढ्दै जान्छ होइन।
मोबाइल, इन्टरनेट होइन,
त्यसले गर्दा चाहिँ अहिले धेरैलाई समस्या देखि नै रहेको छ यो चाहिँ।
सो यही कुरालाई हेर्ने हो भने आन्दोलनपछि देखिएको त्यो खालको समस्या जुन परेर कसैलाई पर्यो होइन, स्पोर्टमा उहाँहरू चाहिँ भिक्टिम हुनुभयो होइन, कसैको सम्पत्ति जलेको छ, त्यो कठै जलिरहेको छ भनेर कसैको मन जलिरहेको छ होइन, यो बेलामा झन् बढी तनाव सिर्जना भइरहेको समय छ।
हजुर हजुर।
यस्तो बेलामा चाहिँ यो समाजले ती खालका व्यक्तिहरूलाई अथवा स्वयं तिनी व्यक्तिहरूले पनि अर्को भिक्टिमलाई चाहिँ कस्तो खालको व्यवहार प्रदर्शन गर्न सक्यो भने त्यो स्वास्थ्यकर्मी कहाँ नगइकन पनि केही हदसम्म त्यो मिनिमाइज हुन्छ होला स्ट्रेसको त्यो रेस चाहिँ।
सबभन्दा त सर इम्पेथी भन्छ कि तपाईँले समभाव भन्छ, अगाडिको मान्छेलाई दुःख परेको छ उसको कुरा सुनिदिने कि। हामीहरू कस्तो भयौँ भने अगाडिको मान्छेलाई के परेको छ, ह्या यस्तो पनि हुन्छ र, छोडिदिए यस्ता कुरा, उसको कुरा सुनिदिनुपर्छ। किनभने कुरा सुनिदियो भने पनि उसका भित्रै के के कुराहरू छन् उसले पोख्न पाउँछ र उसको मन पनि हलुको हुन्छ, सबकन्सियस माइन्डबाट कन्सियस माइन्डमा आउँछ। हामीले चाहिँ नि यो कुराहरूलाई कसैलाई रुन मन लागिरहेको हुन्छ, ए नरो केटा मान्छे भएर रुनी, बिचरा उसलाई स्ट्रेस भइरहेको नि त, उसले सुत्न सकिरहेको छैन होइन। त्यही भएर हामी चाहिँ सबभन्दा समभाव इम्पेथी भन्छ उसमा, त्यो भाव राखेर अगाडिको मान्छेसँग उसका कुरा सुनिदिने, उसँग ठिक छ सबैलाई समस्या भएको छ, हामी पनि दुःखी छौँ, तिमीलाई पनि परेको छ भनेर यति अलिकति करुणा भाव राखिदिने। अलिक करुणा भावको एकदमै अभाव छ हेर्नुहोस्, हजुरलाई क्रिटिसिजम त सबैले गर्छन् होइन, तर करुणा भाव केही हुँदैन, छौँ त सबै चलिरहेछ भनेर यति भनिदिने हो भने पनि धेरै सायद त्यसले चाहिँ नि उहाँहरूलाई भइरहेको स्ट्रेसलाई कम गर्थ्यो होला।
जस्तो अहिले आत्मबलको कुरा छ होइन, मान्छेहरू आत्मबल बढ्न सकिरहेको छैन भन्छन्, अनि मानसिक सन्तुलनको अवस्था पनि ती घटनाहरूले गर्दा त्यो सन्तुलनको बिन्दु पत्ता लाग्न नसकिराखेको अवस्था छ होइन।
हजुर हजुर।
यो बेलामा चाहिँ दैनिकी कस्तो बनाउनु पर्छ मान्छेहरूले?
एक नम्बरमा त मोबाइलको युज कम गर्नु पर्यो। अहिले हाम्रो I think consumption level एकदम हाई भएको छ नि, यो झन् यो भइसक्यो, सुत्नुभन्दा अगाडि र उठेदेखि सुरु भइसक्यो होइन।
करिब करिब 18 घन्टा जति मान्छेले हेर्छ होला मोबाइल अहिले होइन,
एक नम्बर त मोबाइल एकदमै कम गर्नु पर्यो। यो दसैँको बिचमा धेरै केही हुँदैन, तपाईँले मोबाइल एकछिन छेउमा राखेर देशै सकिने पनि हुँदैन, एउटा यो चाहिँ एकदमै गर्नु पर्यो। दोस्रो भने चाहिँ नि अब घरबाट बाहिर निस्किनु पर्यो, आफन्तीहरूलाई भेट्नु पर्यो, बिहान उठ्न सक्नुहुन्छ भने एकछिन ध्यान गर्नुहोस्, योगा गर्नुहोस्, किनभने ध्यान मेडिटेसनको एकदमै क्लिनिकल्ली यो मानसिक रोगहरूको लागि प्रुभ नै भइसकेको छ, प्रमाणित नै भइसकेको छ होइन।
प्रमाणित भएको छ।
त्यही भएर ध्यान गर्नुहोस्, योगा गर्नुहोस्। त्यो पनि गर्न मन लाग्दैन, एक्लै बस्दाखेरि धेरै आउँछन् भने गएर साथीभाइलाई भेट्नुहोस्, दसैँको बेला छ, सबैलाई बिदा छ, घरमा बसेर यो त्यही कुरा सोचिराख्नुभन्दा बाहिर निस्किनुहोस्, एकअर्कासँग बोल्नुहोस् र धेरै अब यो धेरै राजनीतिक गफ भविष्यको भन्दा पनि रमाइलो गर्नुहोस्, बरु गाना गाउनुहोस्, नाच्नुहोस्, वर्तमानमा बाँचौँ होइन, त्यसले चाहिँ अलिक स्ट्रेसलाई कम गर्न सक्छ।
वर्तमानमा बाँच्न सिक्नु पर्यो। अब हुन त भेरी अस्पताल पश्चिम नेपालको एउटा रेफरल सेन्टरको जस्तो भनौँ, खास गरी अलिक एकदम उपचारको हब भन्ने ठाउँ भनौँ।
हजुर
तपाईँहरूलाई हुन त त्यसै पनि भौतिक संरचनाहरू साँघुरो भएर यो काटिएका अथवा भनौँ न देखिने उपचारहरू गर्नलाई समस्या भइराखेको होला।
हजुर,
अस्पतालले सोचेको छ अहिले पछिल्लो समयको यो मानसिक समस्या चाहिँ एकदमै विकराल रूपमा बढिराखेको छ, अब हामीले यो सेक्टरमा पनि अलिकता बढी इन्भेस्ट गर्नुपर्छ कि भन्ने खालको अवस्था छ,
हाम्रो एकदम छ सर, किनभने लुम्बिनी प्रदेशमा अहिलेसम्ममा कुनै पनि, जस्तै हामी त सङ्घको अस्पताल भए पनि लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयले के कार्यक्रम गर्दाखेरि भेरी अस्पताललाई जहिले पनि स्टेक होल्डर भएर बोलाउँछ, इन्भल्भ गराउँछ।
इन्भल्भ गराइरहेको हुन्छ,
लुम्बिनी प्रदेशमा कतै पनि एउटा पनि मानसिक रोगीहरूलाई राख्नलाई वार्ड छैन सर। एक नम्बर समस्या त्यो छ। जस्तै कुनै बिरामीलाई जस्तै सिभियर डिप्रेसन छ अरे, जसको एकदमै आत्महत्या गर्ने टेन्डेन्सी छ, त्यस्तो मान्छेलाई त भर्ना गरेर राख्नुपर्ने हुन्छ, या फेरि सिजोफ्रेनिया, मेनिया त्यस्तो बिरामीहरूलाई राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो प्लानमा चाहिँ थियो, कमसेकम यो वर्ष हामीलाई एक नम्बरको समस्या के छ भने जनशक्तिको समस्या छ होइन। त्यही भएर अब अस्पताल विकास समितिले नै त्यो कुरालाई इन्डोर्स गर्ने प्लान थियो, तर अब अहिले करारको कर्मचारीहरूलाई कट गर्ने, कम राख्ने, नराख्ने भन्ने कुराहरू आइसकेका हुनाले अहिले चाहिँ हामीले अस्पतालका धेरै कुराहरू जुन प्लानिङमा थियो सबैलाई चाहिँ हामीले थाती राख्नुपर्ने स्थिति आएको छ।
पोस्टपोन हुनुपर्ने स्थिति भयो। खास आउटरिचको प्रोग्राम चलाउनु पर्ने अवस्था देखिएको हो अब यो विश्वकै सिनारियो हेर्ने हो भने।
एकदम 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 हाम्रो साइकेट्रिस्ट डाक्टर साहबहरूले नै भन्नुहुन्थ्यो त खासमा अब हाम्रो स्वास्थ्य मन्त्रालय नै जल्यो, नत्र भने साइकेट्रिक फर्स्ट एड भन्छ क्या, यो चाहिँ नि जुन यो घटना घटेको लगत्तै यो चाहिँ नि स्पेसलिस्ट साइकोलोजिस्ट, साइकेट्रिस्टहरूको टिम बनाएर अहिले त जस्तै हजुरको भुइँचालोको बेला पनि मान्छेहरू त्यति मानसिक रूपमा विक्षिप्त भएको थिएनन् जुन अहिले भएको छ क्या, किन त्यति बेला त भवितव्य थियो, भुइँचालो आयो भन्ने थियो, अहिले त अब भोलि के हो के हो भन्ने जुन फिलिङ आइरहेको छ होइन, त्यसले झन् मान्छेहरूलाई मानसिक रूपमा विक्षिप्त बनाइरहेको छ। त्यो चाहिँ खास हजुरले भने जस्तै बाहिरै गएरै समाजमै खोजेर त्यस्तो समस्या भएको मान्छेहरूलाई छानेर उ गर्नुपर्ने थियो। तर नभए पनि अहिले कसैलाई त्यस्तो समस्या छ भने साइकोलोजिस्टहरू, साइको एनालिस्टहरू या फेरि साइकेट्रिस्टहरूलाई चाहिँ भेट्नुपर्छ। हाम्रो भेरी अस्पतालमा पनि दैनिक ओपिडी हुन्छ, डाक्टर साहबहरू अहिले त्यो कुरामा झन् बढी ध्यान दिइराख्नु पनि भएको छ। उहाँहरूले नै हामीलाई आएर सुनाउनु भएको यस्तो यस्तो हुनसक्छ सर भनेर, त्यसको लागि चाहिँ भेरी अस्पताल अहिले पनि तयार छ।
जस्तो एटेम्प्ट गरेकाहरू सुसाइडको रेसियो पनि अहिले बढिराखेको जस्तो देखिन्छ।
हजुर हजुर
विभिन्न नैरस्यताहरू छन्, मान्छेहरूको मनोकाङ्क्षा बढिरहेको छ तर त्यसको परिपूर्ति गर्ने स्रोतहरू सीमित छन्, त्यस कारणले गर्दा अलिकता ऊ लक्ष्यमा पुग्न नसकेकोमा दुःख मनाउ गरिरहेको छ र आफूलाई सम्हाल्न सकिरहेको छैन, सुसाइड गरिरहेको छ, कतिपय केसहरू त्यस्ता छन्। तर त्यो एटेम्प्ट गर्दाखेरि अनि त्यो मान्छेलाई उपचारका लागि भेरी अस्पताल लगिन्छ नि, त्यस्तो डाटाहरू हेर्ने हो भने चाहिँ के चाहिँ कारण प्रमुख देखिँदो रहेछ खास?
हजुर, यस्तो हुन्छ सर, अब कारण हामीले हरेक डिप्रेसनमा कारण जरुरी हुँदैन सर।
ओके
त्यो फेरि जहाँ पनि कारण खोज्न थाल्यो भने मान्छेलाई के हुन्छ भने जस्तो कोही समाजमा राम्रो ऊ पाएको सबै चिज पाएकोहरूलाई पनि त डिप्रेसन भएर उहाँहरूले सुसाइड पनि त गर्नुभएको छ नि। हामीले सबै चिजलाई कारण जोड्न थाल्यौँ भने फेरि मान्छेहरू अस्पताल आउनु छोड्नुहुन्छ।
ओके,
म जस्तो मान्छेलाई पनि अस्पताल जाने भएर डिप्रेसन भने जस्तै तपाईँको शरीरमा सुगर धेरै बढ्यो भने सुगर कन्ट्रोल गर्न सकेन भने डायबिटिज हुन्छ भने जस्तै तपाईँको दिमागमा केमिकलहरू हुन्छ, डोपामिनहरू भन्ने केमिकल, त्यो कम भयो भने डिप्रेसन हुन्छ, त्यो धेरै भयो न्युरो ट्रान्समिटर भन्छ, त्यो धेरै भयो भने मेनिया हुन्छ होइन। त्यो भएर कहिलेकाहीँ कारणै नभएर पनि हुनसक्छ त्यो।
त्यो मैले चाहिँ सुसाइडको कुरालाई जोड्न खोजेको, खास सुसाइड गर्ने त्यो ठाउँसम्म मान्छे जब पुग्छ त्यो खास केही त्यस्तो अरू सोसियल कारणहरू केही भेटिन्छ त्यस्तो तपाईँहरूको रेकर्डमा हुन्छ त्यस्तो?
हजुर हजुर, त्यो हुन्छ होला, तर मसँग एक्ज्याक्टली तथ्याङ्क चाहिँ अहिले भएन।
सङ्ख्यात्मक भन्दा पनि तुलनात्मक रूपमा यो कारणले चाहिँ बढी जस्तो केही गुमाएको मान्छेहरूले बढी गरिरहेको छन् कि उसको महत्त्वाकांक्षाले बढी गरिरहेको छ कि भन्ने ढङ्गबाट विश्लेषण हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ
सायद डाक्टर साहबहरूको त्यो चाहिँ हुनसक्छ, तर हामी त्यो कुराले त्यति इन्डोर्स फेरि गर्दैनौँ।
ओके, तपाईँहरू खालि ट्रिटमेन्टमा अलिक बढी फोकस हुने भयो, अरू विषय।
हजुर हजुर, किनभने त्यो भन्न बित्तिकै मान्छेलाई फेरि त्यही त छ, यो चाहिँ हामीलाई मानसिक रोगको बिरामीलाई ओपिडीसम्म ल्याउन गाह्रो भइरहेको बेला यो कारणले भयो होला त्यो कारणले भयो भन्न बित्तिकै मान्छेहरू झन् आउन खोज्नुहुन्न। त्यही भएर हामीले यो कुरालाई त्यति इन्डोर्स गर्दैनौँ। सिम्टम्सलाई हामीले बढी के हुनसक्छ आउनुहोस् अस्पताल भएर भन्छौँ, तर यो कारणले गर्दा भयो होला भनेर चाहिँ हामीले त्यति इन्डोर्स गर्दैनौँ।
जस्तो अरू ग्यास्ट्रोको कुरामा अथवा मधुमेह बढ्यो भने होइन, त्यसको लागि चाहिँ घरमा पनि उपचार गर्न सकिन्छ जस्तो तपाईँले अघि भन्नुभयो, खानपानलाई कन्ट्रोल गर्न सक्यौँ भने भनेर।
हजुर
यो मानसिक स्वास्थ्य समस्या आउनै नदिनका लागि पनि मान्छेले घरमा केही उपाय अपनाउन सक्छ?
छ, अघि मैले भनिहालेँ हाम्रो त एकदमै अब एक त हाम्रो पूर्वीय दर्शनमा मेडिटेसनको त पहिलेदेखि नै एकदमै रोल थियो। मेडिटेसन, योगा एक नम्बर भनेर चाहिँ तपाईँले आफ्नो शरीरलाई ध्यान दिनुभयो भने शरीर र मन त एकदमै एकअर्कासँग जोडिएकै चिज छ। शरीर ठिक हेल्थमा आयो भने मानसिक समस्याहरू पनि कम आउँछन्।
ओके,
एक नम्बरमा चाहिँ गर्न सकिने यो छ। दोस्रो भने चाहिँ तुलना गर्न कम गर्नु पर्यो। यो अहिले कम्पेयर एकदमै नगरौँ।
कम्पेयर चाहिँ नगरौँ, आफूले अरूसँग पनि नगरौँ, अर्कालाई अर्कोसँग पनि नगरौँ।
यो चाहिँ अहिले सोसियल मिडियाले गर्दा चाहिँ अब दसैँको बेला एउटाले गाडी किन्यो भनेर तपाईँले मन भुटभुटाएर केही तपाईँलाई फाइदा हुनेवाला छैन, तपाईँलाई घाटा मात्रै हुन्छ होइन। अब विदेश बसेको साथीहरू घुमेका छन्, अब समुद्रको किनारमा गएर बिचमा बसेर फोटो हालिरहेछन् होइन,
फोटो खालिरहेछन्, म किन सकिनँ भनेर म फ्रस्ट्रेट हुनुको कुनै तुक छैन।
तुक छैन, त्यसले झन् उल्टै घाटा गर्छ होइन। उसले आइफोन किनेको छ, मैले सकेन, मेरो पुरानो उयो स्यामसङको फोन भयो भएर दुःख मनाउनु चाहिँ जरुरी छैन।
ओके,
अर्को भने चाहिँ नि सबभन्दा संवाद गरौँ, आफ्नो वरिपरिका मान्छेहरूसँग बोलौँ, कसैलाई फ्यामिलियर हुन सिकौँ।
फ्यामिलीहरू हुन सिकौँ भन्ने कुरा।
र जस्तो कोही हजुरकोले चिनिरहेको मान्छे जो पहिले एकदम बोल्ने ओर्ने गरिरहेको थियो, अब उस बिस्तारै ऊ एकहोरो मात्रै बस्न खोज्छ, एक्लै मात्रै बस्न खोज्छ, गएर सुनौँ उसका कुरा होइन, उसलाई सोधौँ के भइरहेछ तँलाई तिमीलाई होइन, अलिकति करुणा भाव चाहिँ बढाउनु पर्यो।
ओके, त्यो भाव चाहिँ अहिले बिस्तारै मान्छेहरूले, केही मान्छेहरूले भन्ने गर्छन् कि अहिले मानवता बिस्तारै हराउँदै गएको जस्तो देखिन थाल्यो भन्छन्। त्यो करुणा भाव चाहिँ वृद्धि गरौँ।
हजुर हजुर,
दसैँको सन्दर्भ पारेर हामीले तपाईँसँग खास गरी यो खानपान अनि अहिले पछिल्लो समय मानसिक स्वास्थ्यलाई कसरी पहिचान गर्ने, समस्यालाई कसरी पहिचान गर्ने र त्यो भयो भने कसरी उपचारको विधिमा अगाडि बढ्ने भन्ने विषयलाई संक्षेपमा छोटो समय भएको कारणले गर्दा हामीले त्यो कुराकानी गऱ्यौँ। भेरी अस्पतालले प्रदान गर्ने सेवाहरूमा एकदमै उत्कृष्टता आओस्, धेरै मान्छेहरू पालो कुर्न नपरोस्, समयमै उपचार पाउन् भन्ने कामना गरौँ। त्यति भन्दै आजका लागि यो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले प्रमुख रूपमा तपाईँको पर्व लक्षित तपाईँका भान्सामा पाकिरहेका पाकवानहरूले पार्न सक्ने असर र त्योबाट जोगिनका लागि के उपाय अपनाउन सक्नुहुन्छ भन्ने विषयलाई केन्द्रमा राख्यौँ र सँगसँगै मानसिक स्वास्थ्य समस्याको पहिचान कसरी गर्न सकिन्छ र मानसिक स्वास्थ्य समस्या ठुलो रूपमा नलिकन त्यसलाई पनि सामान्य रूपमा चिकित्सकसँगको परामर्शले न्यूनीकरण गर्न सकिन्छ अथवा समस्याबाट उन्मुक्ति पाउन सकिन्छ भन्ने निष्कर्षसहित आजका लागि प्राइम टकको यो विशेष श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।